विरोधबीच संविधानको प्रारम्भिक मस्यौदाबारे सुझाव सङ्कलन कार्य सम्पन्न। संविधान सभालाई प्रतिवेदन बुझाउने म्याद एक दिन थप। संविधानको मस्यौदामा राष्ट्रपतिको अधिकारबारे कानुनविदबीच मत बाझियो। राष्ट्रपति तानाशाह हुन सक्ने केहीको विश्लेषण। काठमाडौँका यात्रुलाई सुविधा दिन भन्दै महानगरपालिका सिटी यातायात सञ्चालनमा ल्याउँदै निरन्तरता पाउनेमा सर्वसाधारणको अविश्वास। सिरियामा अमेरिकी कारबाहीमा अलकायदा सम्बद्ध खुरासान विद्रोही नेता मारिए। इराकी सेना र सुन्नी लडाकुबाट IS विरुद्ध कारबाही। र भारतमा हुन लागेको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा महिलातर्फका केही खेल हटाइयो। नेपाली खेलाडी निराश। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। संविधानको मस्यौदामाथि जनताको सुझाव लिएर सभासद राजधानी फर्किन थालेका छन्। तर जनताको सुझाव समेटेर प्रतिवेदन बनाउन एक दिन समय कम भएको गुनासो आउन थालेपछि अब समितिलाई समय थप गरिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
संविधानको प्रस्तावित मस्यौदामाथि जनताको सुझाव लिने काम सकिएको छ। सुझाव संकलन गर्नका लागि जिल्ला पुगेका सभासदले प्रतिवेदन बुझाउने समय बुधबार सकिएको छ। तर बुधबारसम्म उपत्यका बाहिर सुझाव संकलनका लागि गएका सभासद काठमाडौँ नफर्किएको र प्रतिवेदन तयार गर्ने समय कम भएको भन्दै संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले सभाध्यक्षसँग थप 7 दिनको समय मागेको थियो। सभाध्यक्षले भने समय नतोकी काम गर्न सुझाव दिएका छन्।
7 गते हाम्रो बुझाउने भन्ने थियो। अहिले हामी 11 बजेतिर गएर सभाध्यक्षसँग भेटघाट गऱ्यौँ। गर्दाखेरि तपाईँहरूलाई त्यस्तो के समस्याको छैन, अब देशभरिको आउने, अब त्यो रिपोर्ट सबैले लिएर आउँछ, त्यसलाई चाहिँ कन्फाइन गर्ने हो, तपाईँहरूले के हुनुपर्ने चिन्ता नगर्नुहोस्। र 7को सट्टा 9 गतेसम्म पनि हुनसक्छ। अब त्यो गर्दै जाँदाखेरि अब 1-2 दिन 2-4 दिन पनि ढिलो हुनसक्छ।
संविधान सभाको नियमावलीमा रहेको व्यवस्था अनुसार नागरिकको सुझाव संकलन र प्रतिवेदन तयारीका लागि 2 महिना समय छुट्याइएको थियो। दलहरूबीच फास्ट ट्र्याकबाट संविधान जारी गर्ने सहमति भएपछि नागरिकको सुझाव संकलनका लागि 15 दिन मात्रै समय छुट्याइएको थियो। तर संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले कम्तीमा पनि 21 दिनको समय दिन माग गरेको थियो।
धेरै चाहिँ नि अब हिन्दू राष्ट्र हुनुपर्छ एउटा। धेरै चाहिँ के देखिएको छ भने धर्मकै विषयमा चाहिँ बढी चाहिँ अलिकति देखिएको छ। अब कसैले भन्छ अब हिन्दू राष्ट्र हुनुपर्छ, कसैले भन्छ हिन्दू के धर्मनिरपेक्ष हुनुपर्छ, कसैले भन्छ हिन्दू स्वतन्त्र हुनुपर्छ। अब उसले भन्छ उसको हुनु हुँदैन भने विरोध गर्ने, उसको भने उसको हुनु हुँदैन भने विरोध, यस तिनवटामा चाहिँ विवाद देखिएको छ। सीमाङ्कन र नामाङ्कनको कुरा चाहिँ अब खासै त्यति चाहिँ नि बढी हुनैपर्छ अहिले नै भन्ने पनि त्यति देखिएन।
समितिका अनुसार अहिले टोल फ्री नम्बर, इमेल र सिधै सचिवालयमा दर्ता भएका सुझावलाई एकमुष्ट गरी वर्गीकरण गर्ने काम सुरु भएको छ। यी माध्यमबाट 31,000 भन्दा बढी सुझाव आएका छन्। अधिकांश सुझाव हिन्दू धर्म, शासकीय स्वरूप र सङ्घीयताको विषयमा रहेका छन्।
खास गरी नियमावलीमा चाहिँ 2 महिनाको हो गर्नुपर्ने नियम, तर त्यसलाई फास्ट ट्र्याक भन्दाखेरि हामीले ल ठिकै छ 2 महिना नपाए पनि हामीले 1 महिना पाउनुपर्छ भनेर हामीले त्यसको खाकाहरू चाहिँ बनाएर अब डेलिगेसन हाम्रो संयोजक उपसमितिका संयोजकहरू म गएर डेलिगेसन पनि गएको। अब त्यो पनि नभएर अब 15 दिनको हामीले त्यति पनि हुँदैन भने 21 दिन भनेर मागेको थियौँ, त्यो पनि नभएर अब उहाँहरूको जुन विचारले 15 दिनै दिनुभयो। हामीले चाहिँ के भनेको पछि समय थप्नु, हामीले त पुग्दैन भन्ने ग्यारेन्टी थाहा छ नि।
सबै सुझावहरूलाई प्रतिवेदनका रूपमा तयार पार्न अझै केही समय लाग्ने र यसले संविधान सभाको कार्यतालिकामा कुनै प्रभाव नपार्ने नागरिक सम्बन्ध समितिले स्पष्ट पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संविधानको प्रारम्भिक मस्यौदामाथि स्थानीय जनताको सुझाव सङ्कलन गर्ने अभियान सम्पन्न भएको छ। कतै कुर्सी फालाफाल, कतै नाराबाजी अनि कतै हुलदङ्गा र मस्यौदा जलाउने हरकत, यी र यस्ता थुप्रै अवरोध झेलेर सभासदले सुझाव सङ्कलनको अभियान पूरा गरेका छन्। पुण्यप्रसाद धमलाको रिपोर्ट।
विरोध, बन्द, झडप र आगजनीका बीच संविधानको प्रारम्भिक मस्यौदामाथिको सुझाव सङ्कलन सम्पन्न भएको छ।
संविधानको मस्यौदाबारे जनमत सङ्कलन गर्न पुगेका सभासदले अधिकांश निर्वाचन क्षेत्रमा विरोध र आन्दोलनको सामना गर्नुपर्यो। सुझाव सङ्कलनका क्रममा मधेसका अधिकांश जिल्लामा झडप, तोडफोड र आगजनीका थुप्रै घटना भए। सुझाव सङ्कलनको काममा तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी लगायतका 4 मधेसवादी दलले मधेसका अधिकांश जिल्लामा सुझाव सङ्कलनप्रति असहमति जनाउँदै विरोध प्रदर्शन गरे। विरोध प्रदर्शनलाई विप्लव माओवादी र राप्रपा नेपालका नेता कार्यकर्ताले पनि सघाएका थिए। सुझाव सङ्कलनका लागि बाँकेको नेपालगञ्ज पुगेका नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले समेत राप्रपा नेपालका कार्यकर्ताको अवरोधको सामना गर्नुपर्यो। एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहभागी रौतहटको गौरमा भएको सुझाव सङ्कलन कार्यक्रममा स्थितिलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले लाठीचार्जसँगै गोली नै चलाउनु पर्यो। उता एकीकृत नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी सिराको मिर्चैमा भएको कार्यक्रममा पनि मधेसवादी दलका नेता कार्यकर्ताले मञ्चमै ढुङ्गामुढा वर्षाएपछि अध्यक्ष दाहाल कार्यक्रम छुट्याएर काठमाडौँ फर्किनु पर्यो। सुझाव सङ्कलनको लागि सबै निर्वाचन क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिए पनि सभासदले विरोधको सामना गर्नु पर्यो। कतिसम्म भने बाराको सिमरामा सभासदले सुझाव सङ्कलनको क्रममा हेलमेट नै लगाएर बसे। विरोध प्रदर्शन तराईमा मात्रै सीमित भएन। काठमाडौँ, नुवाकोट, काभ्रे, बागलुङ, मकवानपुर लगायतका स्थानमा पनि मस्यौदा जलाउँदै विरोध प्रदर्शन गरियो। जनमत सङ्कलनमा नै भएको यो विरोधले संविधान जारी गर्ने बेलामा र त्यसपछि संविधान कार्यान्वयन हुने बेलामा कस्तो अवस्था आउन सक्छ भन्ने कुराको झल्को दिएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।
संवैधानिक राष्ट्रपति भनिए पनि नयाँ संविधानको कतिपय धारामा राष्ट्रपतिलाई कार्यकारी सरहको अधिकार दिएको भन्दै कानूनविद बीच मत बाझिएको छ। हरि नेउपानेको रिपोर्ट।
संविधानको पहिलो मस्यौदाको कतिपय धारामा आलंकारिक भनिए पनि राष्ट्रपतिलाई बढी अधिकार दिएको भन्दै कानूनविदबीच मत बाजिएको छ। संविधानको प्रस्तावित मस्यौदामा प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र चुनाव गराउने अनि सङ्कटकाल लगाउन सक्ने अधिकार राष्ट्रपतिलाई दिइएको छ। कानूनविदले यही धाराको आधारमा राष्ट्रपति तानाशाह हुन सक्ने विश्लेषण समेत गरेका छन्।
एउटा संसदीय व्यवस्थाको कल्पना गरेका छौँ यसमा र चाहिँ यो 63 सालको संविधानभन्दा राष्ट्रपतिलाई चाहिँ यो सङ्कटकालीन अधिकार चाहिँ मन्त्री परिषदको सिफारिसमा प्रयोग गर्नुपर्नेमा राष्ट्रपतिले प्रत्यक्ष प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। त्यो चाहिँ एउटा अधिकार बढी राष्ट्रपतिलाई दिएको छ र चाहिँ राजदूत नियुक्तिमा पनि राष्ट्रपतिले प्रत्यक्ष अथवा अन्तर्राष्ट्रिय प्रतिनिधि नियुक्ति गर्दाखेरि पनि राष्ट्रपतिले प्रत्यक्ष नियुक्ति गर्ने एउटा व्यवस्था त्यहाँ देखिन्छ। र अर्को चाहिँ के देखिन्छ भन्दाखेरि सेनाको परमाधिपति राष्ट्रपति हुन्छन्। त्यो राष्ट्राध्यक्ष जहिले पनि 47 सालको संविधानमा पनि 63 सालको संविधानमा पनि त्यो छ हगि। तर अब सङ्कटकालीन घोषणा गर्नको लागि मन्त्री परिषदको सिफारिसमा गर्न पाएको भएदेखि चाहिँ त्यो व्यवस्था हुँदाखेरि राष्ट्रपतिमाथि शङ्का गर्ने ठाउँ रहँदैन थियो। मन्त्री परिषदको सिफारिस नहुँदाखेरि सङ्कटकालीन देशव्यापी रूपमा घोषणा गरेर अनि त्यसलाई शान्ति सुरक्षा कायम गर्नको निम्ति राष्ट्रपतिले चाहिँ परमाधिपतिको अधिकार प्रयोग गरे भने त्यतिखेर चाहिँ एउटा मुलुकमा एउटा चाहिँ सङ्कट सिर्जना हुन सक्छ।
प्रदेश प्रमुखको नियुक्ति, राजदूत नियुक्ति अनि नेपाली सेनाको परमाधि समेत रहने राष्ट्रपतिलाई नै प्रधान सेनापति नियुक्तिको अधिकार दिइएकाले संवैधानिक भनिएका राष्ट्रपतिमा कार्यकारी अधिकार पनि निहित रहेको कानूनविदहरूको तर्क छ।
संवैधानिक राष्ट्रपति हो भने मन्त्रीपरिषदको सिफारिसमा चाहिँ गर्ने विश्वका संसदीय शासन पद्धतिमा हुन्छ। तर अहिलेको चाहिँ मस्यौदामा के आयो भन्दाखेरि राष्ट्रपति संवैधानिक हुँदाहुँदै पनि कन्टेन्टमा गएर राष्ट्रपतिलाई मन्त्रीपरिषदको सिफारिस बिना प्रधान सेनापतिलाई नियुक्ति गर्ने, प्रधान सेनापतिलाई चाहिँ बर्खास्त गर्ने अधिकार एकातर्फ देखिन्छ। सङ्कटकालको अधिकारको घोषणा गर्ने, सङ्कटकाललाई घोषणा गर्ने र सङ्कटकाललाई अन्त्य गर्ने सम्मको अधिकार पनि राष्ट्रपतिलाई देखिन्छ। र यदि चाहिँ मेजोरिटीको गभर्मेन्ट, लार्जेस्ट कोलिसन पार्टीको गभर्मेन्ट र माइनोरिटी गभर्मेन्ट गठन गर्न सकेन, यदि गठन भयो भने पनि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वास मत लिन सकेन भने निर्वाचित संसदलाई विघटन गर्दै प्रधानमन्त्रीलाई चाहिँ बर्खास्त गर्दै त्यहाँ हेर्ने भने उनले चाहिँ निर्वाचनको घोषणा गर्न सक्ने हुन्छ। जहाँ चाहिँ संवैधानिक राष्ट्रपति भएको मुलुकमा चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्छ। सिफारिस गरेपछि हाउस चाहिँ डिजल्भ गर्ने हुन्छ। हाउस डिजल्भ गर्ने राइट संसदीय पद्धतिमा विश्वका मैले कुनै पनि राष्ट्रहरूमा देखेको छैन जहाँ चाहिँ संवैधानिक राष्ट्रपतिले के गर्न सक्छ भन्दाखेरि केवल मन्त्रीपरिषदको सिफारिस मात्रै उसले काम गर्छ।
राष्ट्रपतिलाई कार्यकारी अधिकार पनि दिइएको बारे संवैधानिक कानुन मञ्चले बुधबार संविधान सभा अध्यक्षको ध्यानाकर्षण समेत गराइसकेको छ। यता संवैधानिक समितिका पूर्व सचिव तथा कानुन मन्त्रालयका प्रवक्ता टेकप्रसाद ढुङ्गानाले भने राष्ट्रपति पूर्णत आलंकारिक भएको बताएका छन्। मस्यौदाको धारा 70 को उपधारा 2 बमोजिम राष्ट्रपतिबाट संविधान र कानुन बमोजिम सिफारिसमा गरिने बाहेकमा मन्त्रीपरिषदको स्वीकृतिको व्यवस्था गरिएकाले राष्ट्रपतिमा कार्यकारी अधिकार नरहेको उनको भनाइ छ।
यो संविधानको धारा 70(2) तपाईँले हेर्नुभयो भने त्यहाँ के भनिएको छ भनेर भन्दाखेरि यदि यो संविधान र प्रचलित कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गर्ने भनी राष्ट्रपतिले गर्ने भनेर किटानी साथ व्यवस्था भएको रहेछ भने बाहेक ती विषयमा बाहेक अरू सम्पूर्ण विषयमा मन्त्रीपरिषदको सल्लाह र सम्मतिबाट मात्र राष्ट्रपतिले काम गर्नुपर्नेछ र त्यस्तो सल्लाह र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भनेको हुनाले नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा रहने र मन्त्री परिषदको सल्लाह र सम्मतिमा मात्रै राष्ट्रपतिबाट कार्य सम्पादन हुने त्यो व्यवस्थामा यो संविधान चाहिँ आधारित छ। त्यो चाहिँ त्यही त यसले जुन जुन धारामा अथवा जुन जुन कानुनमा कतिपय अवस्थामा राष्ट्रपतिले चाहिँ नि यो राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा गर्ने भन्ने छ, कतिपय अवस्थामा म संवैधानिक परिषदको सिफारिसमा गर्ने भन्ने छ र कतिपय ठाउँमा मन्त्री परिषदको सिफारिस भन्ने उल्लेख भएको पनि होला। यदि नभएको र छुट भएको रहेछ भने पनि त्यो विषयलाई संविधानको धारा 70(2) समात्छ र संविधानमा कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गर्ने भनेर किटानी गरिएका बाहेक अरू सम्पूर्ण कामहरू मन्त्रीपरिषदको सिफारिसमा हुन्छ भनेर धारा 70(2) भनिसकेपछि अन्यथा ठाउँमा उल्लेख भए पनि र नभए पनि त्यो विषयले खासै फरक पार्दैन।
प्रस्तावित मस्यौदाले अध्यादेश जारी गर्ने र बाधा अड्काउ फुकाउने कामको जिम्मेवारी राष्ट्रपतिलाई नै दिएको छ। तर यी काम मन्त्रीपरिषदको सिफारिसमा गर्ने भन्ने स्पष्ट उल्लेख छ। बाधा अड्काउ फुकाउ र अध्यादेश जारीमा यसरी स्पष्ट रूपमा मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने उल्लेख भए पनि संसद विघटन, सङ्कटकालीन अधिकार, प्रधान सेनापति नियुक्ति र बर्खास्तगी, प्रदेश प्रमुख नियुक्ति र बर्खास्तगी जस्ता विषयमा मन्त्रीपरिषदको सिफारिसमा शब्द उल्लेख छैन। राष्ट्रपतिले नियुक्त गर्ने भन्ने शब्द मात्र उल्लेख गरेकाले त्यसले भविष्यमा अधिकार क्षेत्रबारे संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री बीच विवाद उत्पन्न हुने त होइन, शङ्का पैदा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र केशव तिमल्सिनाका साथ हरि नेउपाने, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि विभिन्न कार्यक्रम गरी बीपी कोइरालाको 33औं स्मृति दिवस मनाइयो। बीपीको मेलमिलापको नीति अझै सान्दर्भिक रहेको कंग्रेस नेताहरूको धारणा। बाँकेको कोहलपुर स्थित सीटीभीटी भवनमा तोडफोड, डिप्लोमा तहको मौका परीक्षा नगराएको भन्दै विद्यार्थीको आक्रोश। र काठमाडौँका यात्रुलाई सुविधा दिन भन्दै महानगरपालिका सिटी यातायात सञ्चालनमा ल्याउँदै निरन्तरता पाउनेमा सर्वसाधारणको अविश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिजो स्वर्गीय बीपी कोइरालाको 33औं स्मृति दिवस। बीपी स्मृति दिवसका अवसरमा नेपाली कंग्रेसले देशभर विविध कार्यक्रम गरेको छ। यसै अवसरमा नेपाली कंग्रेस रामेछापले जिल्ला सदरमुकाम स्थित बीपी चोकमा प्रवचन तथा माल्यार्पण कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागी कंग्रेस नेता तथा कार्यकर्ताले बीपीको योगदानबारे चर्चा गरेका थिए। सरकारले खाडीका 7 देशमा निशुल्क भिसा र टिकट लागू गरेपछि वैदेशिक रोजगार व्यवसायी विगत 15 दिनदेखि आन्दोलनमा छन्। सरकारले समय नै नदी एकलौटी ढंगले निर्णय लागू गर्न खोजेको भन्दै काममै रोकेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले डिप्लोमा तहको मौका परीक्षा नगराएको भन्दै प्राविधिक शिक्षा संकायका विद्यार्थीले परिषदको पश्चिम क्षेत्रीय कार्यालय तोडफोड गरेका छन्। मध्यपश्चिमका विभिन्न प्राविधिक शिक्षालयका विद्यार्थीहरूले हिजो बाँकेको कोहलपुर स्थित सीटीभीटी कार्यालयमा ढुङ्गामुढा गर्दा झ्याल ढोका सबै फुटेका छन्। विद्यार्थीहरूले तत्काल मौका परीक्षा दिने व्यवस्था मिलाउन माग गरेका छन्। गत चैत्रमा मौका परीक्षाका लागि आवेदन माग सिटिभिटीले भूकम्पको कारण देखाउँदै परीक्षा स्थगित गरेको थियो। तर त्रिभुवन विश्वविद्यालय र उच्च माध्यमिक शिक्षा परिषदले सबै परीक्षा सम्पन्न गरिसकेको अवस्थामा सिटिभिटीको कमजोर व्यवस्थापनका कारण परीक्षा नलिएको विद्यार्थीको गुनासो छ। काठमाडौँ महानगरपालिकाले केही वर्षअघि काठमाडौँमा यात्रुलाई सेवा दिने भन्दै रात्रि बस सुरु गर्यो अनि लाखौं रुपैयाँ खर्च गर्यो। तर केही महिना नपुग्दै रात्रि बस बन्द भयो। महानगरपालिकाले अब भने सिटी बस सञ्चालनमा ल्याउने भएको छ। रुबी श्रेष्ठको रिपोर्ट।
अव्यवस्थित यातायात सुधार्न भन्दै काठमाडौँ महानगरपालिकाले उपत्यकामा सिटी बस सञ्चालन गर्ने तयारी गरेको छ, जसका लागि 10 करोड रुपैयाँ बजेट समेत छुट्याइसकेको छ। कार सिस्टमबाट चल्ने अनि अपाङ्ग मैत्री समेत हुने भनिएको सिटी बस महानगरपालिका र साझा यातायातले संयुक्त रूपमा सञ्चालन गर्दैछ। महानगरपालिकाका अनुसार बस सञ्चालनका लागि दुवै पक्षबीच केही दिनमा नै सम्झौतामा हस्ताक्षर हुन्छ। सम्झौता अनुसार महानगरपालिकाले यो बस किनेर साझा बस सेवालाई हस्तान्तरण गर्छ अनि बस सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारी अन्य व्यवस्था साझाले नै गर्छ। तर बस भने महानगरपालिकाको निजी सम्पत्ति हुनेछ।
अब हामीले बस खरिद गरेर साझा यातायातमा अहिलेलाई दिन्छौँ। त्यसपछि साझाको एजिएम भइसकेपछि, त्यहाँको साधारण सभा भइसकेपछि काठमाडौँ महानगरपालिका नि साझा यातायातको एउटा हिस्सेदारको रूपमा, एउटा सेयर लगानीकर्ता सेयर होल्डरको रूपमा बस्छ। त्यसपछि हाम्रो पनि एउटा कोही टोली चाहिँ त्यहाँको बोर्ड मेम्बर भएर हाम्रो पनि जान्छ र त्यो चाहिँ विशुद्ध हामीले आफैले साझा यातायातलाई जुन ढङ्गको सहरी बस चाहिन्छ त्यो सहरी बस अनुसार खरिद गरेर अहिलेको रूपमा लगानी गरिदिने दिने, पछि त्यो लगानीमा कन्भर्ट हुने गरेर हामी खरिद गर्न लाग्यौँ।
त्यसो त महानगरपालिकाले केही वर्ष अघि राजधानीमा रात्रि बस सेवा दिने भनेर सुरु गरेको थियो, तर त्यो केही महिना मात्र चल्यो। लाखौंको खर्च महानगरपालिकाको मेहनत फोगनमा खेर गयो। सरकारले जनताको नाममा गर्ने यस्ता योजना भ्रष्टाचार गर्ने बाटो मात्र भएको सर्वसाधारणको ठम्याइ छ।
चल्यो भने त एकदम राम्रो छ, तर चल्नलाई यिनीहरू सेक्युरिटी राख्नुपर्छ, नत्र भने चलाउन सक्दैन।
मलाई लाग्दैन कि अब फेरि एकछिन चलाउँछ होइन, त्यसपछि अब के हुन्छ त्यसपछि बन्द हुन्छ जस्तो लाग्छ मलाई। किन प्रभावकारी रूपमा फेरि चलाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
महानगरपालिकाले अहिले सुरु गर्न लागेको सिटी बस सेवा पनि कतै यस अघिका उदाहरण जस्तै हुने त होइन।
कहाँबाट कहाँसम्म जाने र त्यसले कति समयभित्र यात्रा गर्न समय लाग्छ भन्ने चाहिँ हामीले फिक्स गरेर त्यो ढङ्गबाट सञ्चालन गर्नको लागि साझा यातायातसँग आगामी हप्ता हाम्रो एमओयु हुन्छ र एमओयु हुने बित्तिकै त्यो चाहिँ एउटा इन्टरनेसनल बिडिङको रूपमा चाहिँ टेन्डरमा जान्छ। अन्तर्राष्ट्रिय स्तरको साझा यातायातले दिएको स्पेसिफिकेसनभित्र रहेर हामी बस खरिद गरेर साझालाई हस्तान्तरण गर्छौँ।
अहिले उपत्यकामा रात्रि सवारी सेवा उपलब्ध छैन। यो अवस्थामा महानगरपालिकाको यो प्रयास राम्रै हो, तर यसलाई कमाई खाने भाँडो मात्र नबनाई निरन्तरता दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रामचित्रकारको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि सिरियामा अमेरिकी कारबाहीमा अलकायदा सम्बद्ध खुरासान विद्रोही नेता मारिए। इराकी सेना र सुन्नी लडाकुबाट IS विरुद्ध कारबाही। र भारतमा हुन लागेको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा महिलातर्फका केही खेल हटाइयो। नेपाली खेलाडी निराश। विश्रामपछि फेरि स्वागत छ। सगरमाथा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले सिरियामा गरेको हवाई कारबाहीमा खुरासान विद्रोही समूहका नेता मुहसिन अल फादली मारिएका छन्। अलकायदा सम्बद्ध खुरासान समूहका नेता फादली जुलाई 8मा सिरियाको सरमादामा भएको हवाई कारबाहीका क्रममा मारिएको पेन्टागनले पुष्टि गरेको छ। यसअघि गत सेप्टेम्बरमा पनि फादलीको हवाई कारबाहीमा मृत्यु भएको अनुमान गरिएको थियो। अमेरिकी सेनाले सेप्टेम्बरमा खुरासान विद्रोही समूहको केन्द्रमा आक्रमण गरेपछि मात्रै खुरासान विद्रोही समूहबारे थाहा भएको थियो।
अमेरिकाले यसअघि पनि अल फादलीबारे सूचना दिने व्यक्तिलाई 70 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेको थियो। सगरमाथा समाचारमा अब खेल समाचार। हरेक 2 वर्षमा हुनुपर्ने दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता 5 वर्षपछि फेब्रुअरी महिनामा भारतमा हुँदैछ। यो प्रतियोगितामा नेपालले सधैँ राम्रो प्रदर्शन गर्दै आएको महिलातर्फका केही खेल भने अचानक रद्द गरिएको छ। यसले खेलाडीमा निराशा त देखेको छ नै, साथै नेपालले प्राप्त गर्न सक्ने पदकमा पनि असर पर्ने भएको छ। सरोज तामाङको रिपोर्ट।
सन् 1984मा काठमाडौँबाट सुरु भएको साग खेलकुद प्रतियोगिताको 12औं संस्करण भारतमा आगामी फेब्रुअरीमा हुँदैछ। तर दक्षिण एसियाको सबैभन्दा ठूलो प्रतियोगिता सागमा नेपालले सधैँ राम्रो प्रदर्शन गर्दै आएको महिला इभेन्ट्स अचानक यसपटक हटाएपछि खेलाडीमा निराशा छाएको छ। 12औं साग प्रतियोगितामा महिलातर्फ taekwondo, karate, wushu, volleyball, football, भारोत्तोलन, बास्केटबलको इभेन्ट्स हटाइएको छ। बङ्गलादेशमा सन् 2010मा भएको साग प्रतियोगितामा नेपालले महिलातर्फको तेक्वान्डोमा स्वर्ण पदक नै हात पारेको थियो। यो प्रतियोगितामा नेपालले कुल 8वटा स्वर्ण पदक जितेको थियो। नेपाललाई धेरै पदक दिलाउने र देशको शिर उच्च बनाउने स्पर्धा हटाइएकोमा खेलाडी र प्रशिक्षकले आपत्ति जनाएका छन्। महिला इभेन्ट्सका खेलहरू हटाउन नहुने ओलम्पियन खेलाडी सङ्गिना वैद्यले बताइन्।
हामीले चाहिँ साफमा चाहिँ जति पनि इतिहास बोकेको छ, महिलाहरूले पनि त्यति नै चाहिँ मेडल कन्ट्रीको लागि दिएको छ र अहिले यसपालि पनि हामीले चाहिँ जेन्ट्सभन्दा महिलाबाट नै बढी होप एज अ मेडलको धेरै गरेका छौँ हामीले।
हरेक 2 वर्षमा हुनुपर्ने साग प्रतियोगिता 5 वर्षपछि हुँदैछ। साग प्रतियोगिता हुँदै गरेको कुराले खेलाडीमा जति जोस आएको छ, महिला खेल हटाइएकोमा उति नै निराशा पनि छाएको छ। महिला स्पर्धालाई जसरी भए पनि साग खेलकुद प्रतियोगितामा समेट्न दबाब दिनुपर्ने चितुरीय करातेका मुख्य प्रशिक्षक महेश कुमार श्रेष्ठले आग्रह गरे।
उनीहरूले आफ्नै आयोजक उनीहरू भएको कारणले गर्दा नराख्ने जस्तो कुरा गरे हो। तर जस्तो अस्तिको जुन सागको पहिलो मिटिङमा चाहिँ भनौँ नेपाल ओलम्पिक कमिटीले पूर्ण रूपबाट चाहिँ भनौँ अब नेपालले मात्रै नभएर अरू 7वटा कन्ट्री, अरू कन्ट्रीले पनि, अफगानिस्तान भयो, बङ्गलादेशहरू भयो, श्रीलङ्काहरू भयो, सबै कन्ट्रीले चाहिँ भनौँ यो हटाउनु हुँदैन, किन यो परेकै गेम हो, त्यसले यसलाई चाहिँ तयारी गर्नुभयो। अब त्यहाँको विवाद त तपाईँ समाधान गरेर यसलाई चाहिँ राख्नुपर्छ भन्ने ऊ भएको छ र राख्छ पनि।
त्यसो त नेपालले पदक ल्याउन सक्ने तेक्वान्डो, कराते, उसु, भलिबल र फुटबल लगायतका महिला इभेन्ट्स हटाएपछि कडा प्रशिक्षण गरिरहेका खेलाडीहरू निराश भएका छन्। 12औं साग खेलकुद अन्तर्गत हटाइएको इभेन्ट्समा नेपाललाई पदकको दावेदारको रूपमा लिइन्छ। तेक्वान्डोका खेलाडी ममता शाहीले महिला स्पर्धा हटाइएको खबरले नयाँ खेलाडीमा मनोवैज्ञानिक असर परेको बताइन्।
इभेन्ट्स नै हटाइदिइसकेपछि चाहिँ हामीलाई चाहिँ अलि निराशजनक नै छ भन्नु पर्यो हैन। अब हामीले चाहिँ साफको अरू गेमभन्दा साफ र एसियन गेमलाई हामीले मेन फोकस गर्छौँ। मेन फोकस नै फेरि साफ नै हुन्छ, किनभने यो साफ गेममा चाहिँ अलिकति चाहिँ जति आफूले मेहनत गरे अनुसार त्यो रिजल्ट आउँछ हैन। त्यसको लागि चाहिँ एकदम सबैले मेहनत गरी पनि रहेको छ र राम्रो पनि छ। र यो न्युज सुन्दाखेरि चाहिँ एकदम नै भनौँ न दुःखदायक नै छ हाम्रो लागि चाहिँ।
गत असार 8मा भारतमा भएको 8 देशका ओलम्पिक कमिटीको बैठकले 12औं साग खेलमा 22वटा खेलहरू समावेश गर्ने निर्णय गरेको छ। उक्त बैठकमा नेपालको तर्फबाट ध्रुवबहादुर प्रधान सहभागी भएका थिए। साग खेलकुद प्रतियोगितामा football, volleyball, cricket, taekwondo, karate, wushu, basketball, handball, boxing र जुडो खेललाई समावेश गरिएको छ। त्यस्तै पौडी, टेबल टेनिस, सुटिङ, गल्फ, भारोत्तोलन, कुस्ती, कबड्डी, ब्याडमिन्टन, साइक्लिङ, हकी, स्क्वास र एथलेटिक्स खेलहरू पनि समावेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विरोधबीच संविधानको प्रारम्भिक मस्यौदाबारे सुझाव सङ्कलन कार्य सम्पन्न। संविधान सभालाई प्रतिवेदन बुझाउने म्याद एक दिन थप। संविधानको मस्यौदामा राष्ट्रपतिको अधिकारबारे कानुनविदबीच मत बाझियो। राष्ट्रपति तानाशाह हुन सक्ने केहीको विश्लेषण। काठमाडौँका यात्रुलाई सुविधा दिन भन्दै महानगरपालिका सिटी यातायात सञ्चालनमा ल्याउँदै निरन्तरता पाउनेमा सर्वसाधारणको अविश्वास। सिरियामा अमेरिकी कारबाहीमा अलकायदा सम्बद्ध खुरासान विद्रोही नेता मारिए। इराकी सेना र सुन्नी लडाकुबाट IS विरुद्ध कारबाही। र भारतमा हुन लागेको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा महिलातर्फका केही खेल हटाइयो। नेपाली खेलाडी निराश।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।